साइप्रस सेन्जन हुँदैछ अरे, त्यस कारणले गर्दाखेरि चाहिँ नेपालबाट चाहिँ भिजा रोकेको छ अरे भनेर चाहिँ मलाई धेरैजनाले सोध्नु भएको थियो। र त्यस विषयमा चाहिँ के हो त, सेन्जन हुनेवाला छ या छैन भन्ने विषयमा चाहिँ म हजुरहरूलाई बताउन गइरहेको छु। नमस्ते, welcome back to my new video. It's me Domu Chhetri from Cyprus. So तपाईँहरूलाई चाहिँ सेन्जन भन्नुहुन्छ होइन, हिजो मात्रै हामीले पनि न्युज अनुसारले हजुरहरूलाई चाहिँ बताउने हो र हिजो मात्र आएको न्युजको अनुसार चाहिँ म तपाईँहरूलाई चाहिँ सानो अपडेट दिन गइरहेको छु। सो जुन सेन्जन हुने कुरा थियो त्यसको लागि चाहिँ अहिले मात्रै नभएर चाहिँ आजभन्दा धेरै पहिलाबाट चाहिँ थियो र अहिले 2026मा चाहिँ जसरी भए पनि सेन्जन गर्ने भन्ने चाहिँ हामीले सुनिरहेका थियौँ र धेरै कोसिसहरू पनि गरिरहेका थियौँ साइप्रसले। र अनि अब हिजोको अपडेट चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन साइप्रस सेन्जन हिस्सा बन्नको लागि चाहिँ धेरै क्याटेगोरीहरू पुरा गर्नुपर्ने थियो, शर्तहरू पुरा नभईसम्म चाहिँ अब युरोपेली अब अरू कन्ट्रीहरूले चाहिँ एक्सेप्ट चाहिँ गर्दैन, त्यो तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन। अनि त्यो हुनको लागि चाहिँ यहाँनिर चाहिँ मेन के छ भने चाहिँ नि जुन नाका सीमाहरू त्यसको लागि चाहिँ एकदम टाइट हुनुपर्ने र अनि जुन इलिगल बसोबासहरू तिनी सबै चिजलाई चाहिँ एकदम ध्यान दिनुपर्ने क्या, र त्यो चाहिँ थियो। र अनि तिनी चिजहरूमा पहिलाभन्दा पनि अब अहिले 2026मा चाहिँ अलमोस्ट लगभग धेरै टाइट चाहिँ भइसकेको छ। जुन इलिगल बसोबासहरू थिए र जुन सीमा नाकाहरू थिए तिनी चाहिँ अलिकति धेरै टाइट नै भइरहेको छ। जस्तो सिस्टमहरू पनि, जस्तो भिजाहरूमा पहिला ट्याक्सहरू तिर्न पर्ने थिएन, अहिले ट्याक्सहरू तिर्नुपर्छ र अहिले धेरै कुराहरू यस्ता लगायतका धेरै कुराहरू चाहिँ टाइट भइरहेको छ। ल अनि हिजोको उसमा देख्दाखेरि चाहिँ लगभग अब साइप्रस पनि अन्तिम अन्तिम चरणमा चाहिँ पुगिसकेको छ सेन्जन हुनको लागि चाहिँ। लगभग यो 2026को लास्ट र 27सम्ममा चाहिँ हुनसक्छ। अलि धेरै कुराहरू चाहिँ अब टाइट भइसकेको छ, अलमोस्ट हुन लागिसकेको छ भन्ने न्युज चाहिँ देखेको थियौँ। र हेरौँ अब हुन्छ या हुँदैन त्यो भोलिको दिनमा। अब सेन्जन भइहाल्यो भने चाहिँ अब हजुरहरूलाई अपडेट गर्दै जाउँला। र सेन्जन भिजाको कुरा पनि आइरहेको थियो, सेन्जन भिजा पनि अब सुरु हुँदैछ भन्दै थिए। अब सेन्जन भिजा सुरु भयो भने चाहिँ अब हामीलाई पनि राम्रो हुन्छ र तपाईँहरू आउनेहरूलाई पनि राम्रो हुन्छ। Thank you for watching video. कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thank you.